त्यो राजा लिएर आएर पनि त नाङ्गो प्यादा त हुन सक्दैन त त्यो राजा नि, हैन। उनीहरूलाई यहाँ नाङ्गो बादशाह चाहिएको छ आफ्नो नीति कार्यान्वयन गर्न।
राजा चाहना होइन।
1% छैन। त्यत्रो चाहिँ बहुमत प्राप्त सरकार पनि जोगिँदैन। यत्रा ठुल्ठुला चाहिँ षड्यन्त्र भइरहेका छन्, षड्यन्त्रलाई थेग्न नसक्नु एउटा कुरा हो, होइन। ओलीको बुताले थेगिने विषय होइन यो, किनभने महाशक्तिहरूकै ठुलो तागत बज्रिसकेपछि ओलीले यस्तो थेग्न सक्दैन थिए। बादलले एक दुई रोस्टमा बोलेको कुरा एउटा कुरा एकदम ठिकै बोलेका छन्। अब स्थानीय चुनाव र प्रदेशको चुनाव जितुन्जेलसम्म उनीहरू जेन तेन एज it is अवस्थालाई चलाउने बाटोमा जान्छ। यो प्रपञ्चकर्ता पश्चिमा देशै हो, होइन, CIA नै हो, र उसका प्लान अन्तर्गत भएका यी सबै तपाईँ जेनजी विद्रोह के के भन्नुहुन्छ यी सबै हुन्। मैले अहिले त्यहाँ पनि भने यो त आन्तरिक घाउ नभइकन त माखाले औँसिया पार्दैन।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले तपाईँ सँगसँगै आउँदै गर्दाखेरि हामीले एउटा नोटिस सुन्यौँ होइन, सर्वोच्चको फैसला आदेश पनि यो सरकारले मानेन, के गर्न थालेको जस्तो लाग्छ तपाईँलाई?
अनि के नोटिस हो तपाईँले सुन्नुभएछ, मैले सुनेको छैन सबभन्दा पहिले।
घर टहरा हटाउनको लागि जो सर्वोच्चले रोकेको थियो नि।
होइन, यो सरकारका बारेमा अलिकति मेरो चाहिँ आफ्नो हेराइ बुझाइ नै बेगल छ र मैले सुरुदेखि भन्दै आएको छु कि भदौ 26 गते नेपालको राजनीतिमा जो घटनाहरू भए, 23-24मा घटना र राजनीतिक घटना 26 गतेसम्म पुग्दा अर्थात् सुशीला सरकार बन्ने समयसम्म पुग्दा त्यसले नेपालको यथास्थितिलाई तोडिसकेको छ र खास गरी नेपालको संविधान 2072 त्यही दिन यथार्थमा सिद्धिसकेको छ। सुशीला सरकारको गठन कुनै संवैधानिक कुरा होइन र उसको सिफारिसमा हुने प्रतिनिधि सभाको विघटन झनै असंवैधानिक हो र त्यो असंवैधानिक कुरालाई नेपालको अदालत समेत मौन बसेर चुप लाएर बस्यो। त्यस कारणले यो संविधान अहिलेको जो नयाँ संविधान भनिएको छ, जुन संविधान अन्तर्गत अहिले चुनाव हो भनिएको छ, यो चुनाव आफै पनि संवैधानिक होइन, यो संविधान अन्तर्गत भएको चुनाव होइन, यो असंवैधानिकै चुनाव हो। नम्बर एक कुरा। नम्बर दुई कुरा, त्यो कुरा बालेनहरूले राम्रोसँग बुझेका छ। नम्बर दुई कुरा, त्यही दिन भदौ 24मै यो संविधानको खारेजी र अन्तरिम सरकारको गठनको प्लान थियो नै, त्यो सबै घटनाहरूले बुझिन्छ। तर यहाँको भूराजनीतिक कारणले त्यसको शक्ति सन्तुलन र त्यसको चाहिँ बीच बनेको अन्तर्विरोधको कारणले मात्रै यो संविधान बाँकी रहेछ भन्ने देखाउन खोजे मात्रै हो। दोस्रो कुरा। अब तेस्रो कुरा, चुनावमा गएपछि पनि बालेन शाह चुनावभन्दा अगाडि उनी पूर्णतया निर्दलीय हुन्, हैन, र 4 गते मात्रै उनी रासोपा प्रवेश गरेको कुरा गरेर 6 गते चुनावमा गए। तर चुनावमा जाँदा के गरेर गए त भन्नुहोस् त? प्रधानमन्त्री पहिले घोषणा गरेर गए। संसदीय चुनावमा प्रधानमन्त्री पहिले घोषणा हुँदैन, होइन, पार्लियामेन्टको चुनाव हुन्छ, पार्लियामेन्टले संसदीय दलको नेता चुन्ने। यहाँ त पहिल्यै नेता चुनेर पहिल्यै प्रधानमन्त्री घोषणा गरेर गएको हुनाले उनले आफूलाई पहिल्यै के घोषित गरेका छन् भने म कार्यकारी प्राइम मिनिस्टर हुँ।
म प्रधानमन्त्रीको लागि भोट मागेको र जति आएको छ त्यो मलाई प्रधानमन्त्री बनाउन आएको भोट हो। त्यस कारण मेरो संसदप्रति कुनै उत्तरदायित्व छैन, एक। अब दोस्रो कुरो 26 गते नै यो संविधान त त्यही बेला इन्ड भइसकेको हुनाले यो संविधानप्रति मेरो जवाफदेही छैन भन्ने कुरा उनले पटक पटक आफ्ना कामहरूद्वारा प्रमाणित गरिसकेका छन्। उनलाई त्यो राष्ट्रपतिसँग चासो पनि छैन, पार्लियामेन्टप्रति चासो पनि छैन। अब पार्लियामेन्टले बनाएको मान्छे पार्लियामेन्टेरियनहरू अहिले के भनिरहेछन् भने मेरो प्रधानमन्त्री पार्लियामेन्टमा आऊ भने आउँदैन भन्छ। यसको माने के हो त?
झन्डै आज गणतन्त्र दिवसमा पनि उपस्थित नहुने भन्ने थियो होइन, झन्न पुगेछन्।
कसरी उपस्थित हुन पुगे? अब बोल्न त बोलेनन् उनी। त्यस भएको हुनाले उनको यो संविधानप्रतिको लोयल्टी छैन। अब अनुमानको कुरा मात्र होइन, भदौ 24 को जो घटना हो त्यसले यो संविधान राख्न खोजेकै होइन, हुँदै होइन। त्यस भएको हुनाले त्यो मृत भएको संविधानलाई र एउटा असंवैधानिक सरकारले गराएको चुनावलाई असंवैधानिक चुनावबाट निर्वाचित असंवैधानिक मान्छेले अब संविधान मानेर हिँड्नुपर्छ भन्ने कुरा पनि छैन। मलाई त लाग्छ बालेनले यो संविधान मान्नुपर्छ भन्ने ठाउँमा म छैन। तेस्रो कुरा, यो प्लान व्यापक रूपमा कसरी यत्रो ठुलो जनमत निर्माण भयो, यो कसैले पनि नेपालमा तपाईँ पत्रकार साथीहरूले या हामीहरूले, जो हामी पनि फिल्डमै थियौँ, यद्यपि हामीले बहिष्कार गऱ्यौँ चुनाव, तैपनि हामीले त्यसलाई नजिकबाट हेरिरहेको थियौँ। देश दुनियाँ कसैले पनि यो रिजल्टको परिकल्पना गरेका थिएन। मलाई हिजो म सुकुम्बासी बस्ती हेर्न गएको थिएँ, एकजना त्यहाँभित्र बसेकी महिलाले, सिन्धुलीतिरको महिलाले मलाई के भनिन् भने, हेर्नुहोस् हजुर, यसले यो चुनाव भोट पहिले हालेर आएकै होइन, मैले मेरो वडामा सबै मान्छेलाई सोध्छु भोट चाहिँ तारामा हाल्यौँ भन्छन्, तर त्यो वडामा ताराको भोटै छैन, सबै घन्टी मात्रै छ। मलाई हिजो बताएकी उनले। त्यस कारण यो पहिल्यै बाकस तयार गरेर राखेको भोट हो सर, यो कुनै जनताले हालेको चुनाव होइन भन्छ। मान्छेहरूमा यो पुरै आशंका छ। मैले एक दिन भनेको थिएँ केपी ओली हार्छ जित्छ भनेको थिएँ, घोषणै भइसक्यो भने केपी ओलीको 20,000 उसको 70,000 भोट आउँछ भनेर त अलरेडी घोषणा छ त। त्यस कारण हार्छ र जित्छ के प्रश्न सोध्नु भयो तपाईँले भने।
यो यति धेरै प्रपञ्च त जो तपाईँले सुनाउनु भयो नि, यसको उद्देश्य चाहिँ के त?
अब यो काम यसको उद्देश्य के हो भन्नु होला भने देशलाई यो संविधान अन्तर्गत होइन, पहिला यसलाई चाहिँ नि राष्ट्रपतीय प्रणालीमा लिएर जाने र त्यो प्रणाली अन्तर्गतको नेतृत्व निर्माण गरेर नेपालको व्यवस्थापन हिजोको शक्तिबाट अर्को नयाँ शक्तिले लिने, यो यसको पछाडिको प्रपञ्च मुख्य छ। र यसलाई कुनै लुकाएर भन्न नि पर्दैन। हेर्नुहोस्, यो प्रपञ्चकर्ता पश्चिमा देशै हो होइन, CIA नै हो, र उसका प्लान अन्तर्गत भएका यी सबै तपाईँ जेनजी विद्रोह के के भन्नुहुन्छ यी सबै हुन्। मैले अहिले त्यहाँ पनि भने, यो त आन्तरिक घाउ नभइकन त माखाले औँसिया पार्दैन। भदौ 24 भनेको औँसिया हो कि, र बालेन भनेको भदौ 24 मा हालेको औँसियाको किरा हो। त्यस कारणले त्यही बाटोमा ऊ निरन्तर गइरहेको छ। र अरू राजनीतिक शक्तिहरू हिजोका अकर्मण्यता, उनले गरेको खराबी, बदमासी त आफ्नो ठाउँमा छँदैछ त। देश त यो तीन दलको सिन्डिकेटको जो कैदमा थियो त्यसबाट मुक्ति त जरुरी पनि थियो, त्यो घाउ भयो नि त त्यो। त्यही घाउमा आएर चाहिँ नि किरा बस्यो।
माखा बस्यो र औँसिया पार्यो। त्यो औँसियाको उत्पादन किरा चाहिँ नि यो बालेन शाहहरू हुन्। र उनको काम के हो त भन्दा त्यो घाउलाई अरू विषाक्त बनाउने र विषेक नहुने ढङ्गमा पुर्याएर चाहिँ लैजाने उनीहरूको त्यो चाहिँ योजनै छ। मलाई त लाग्छ यतिले पुगेकै छैन।
गणतन्त्र सिद्धियो, राजा फर्किए। त्यसो भने
राजा फर्किने कुरा त मैले सम्भावना देख्दिनँ। किन देख्दिनँ भन्नु होला भने राजा 24 गते फर्किएन। यो प्रधान सेनापति सिगदेलले यो सबै घटनामा भदौ 24 सम्मको घटनामा पूर्ण रूपमा सेनाको हात छ। यो एक टाइपको कु पनि हो र उसको यो काममा लाग्नुको पछाडि राजा फर्काउनु नै उद्देश्य देखिन्छ।
प्रयास थियो त्यो 24 गते
थियो, प्रष्टै छ नि, प्रष्टै छ, यो लुकाएको विषय छैन कि, लुकाएको विषय छैन। प्रधान सेनापति सिगदेलले त्यहाँ वार्ता गर्दा संविधानलाई खारेज गरेर, तपाईँले सुन्नुभयो नि त्यो दिन एउटा कुरा सुन्नुभयो होला, मैले सुन्थेँ, त्यो सुदन गुरुङ भन्ने भाइले खै संविधान खारेज गरिदिउँ भनेको के गरौँ के गरौँ, भारतले सैनिक हस्तक्षेप गर्छ भन्छन् भने तपाईँले त्यो सैनिक मुख्यालयमा सुन्नुभयो होला, त्यो रेकर्डेड छ होइन?
विदेशीहरूले हस्तक्षेप गर्न सक्छन्,
होइन, भारतले हस्तक्षेपको चुनौती नै दियो, त्यसपछि मात्रै यिनीहरू हच्के। अमेरिका जो शक्ति चाहिँ प्रायोजित शक्तिले पनि राजाको स्थापनालाई मन्जुर गरेन। अब आफ्नो उद्देश्य पुरा नभएपछि अनि सेनापति सिगदेल बल्ल राष्ट्रपति कहाँ पुगेको हो, नत्र राष्ट्रपति र प्रधानमन्त्री दुइटैलाई सुरक्षा दिएको होइन कि यिनीहरू दुइटैलाई कब्जामा लिएका हुन्। उनीहरूले भन्न चाहिँ घरमा आगो लाउन लगाए र सुरक्षाको बहानामा कब्जामा लिए, त्यो सच्चाइ त्यो थियो। तर पछिल्लो कालखण्डमा यहाँको भूराजनीतिक शक्ति सन्तुलनले को दबाबले गर्दाखेरि यो स्थिति बन्या हो। तर यो स्थिति बनाउने पक्षमा 24 गते होइन। अब 24 गते बनाउन बाँकी नै छ। यदि ठ्याङ्गै 2/3 पुगेको भए संविधान संशोधन गरिदिएर त्यसले मिल्ने भए संविधान संशोधन गरिदिएर अनि यही बालेनलाई चाहिँ कार्यकारी चिफ घोषणा गरेर नयाँ संविधान घोषणा गरेर जाने र तलका निकायहरू पनि सबै विघटन सिघटन विघटन गर्ने त्यही अप्ठ्यारोमा यिनीहरू परेका छन् अहिले।
राष्ट्रिय सभाले रोक्थ्यो होला नि त त्यस।
प्रतिनिधि सभामा त धन्नै धन्नै पुर्याउँथ्यो होला, राष्ट्रिय सभामा त्यो गरेर जाने स्थिति नभएको र त्यसो गर्नको लागि फेरि चाहिँ एउटा सङ्कटकाल अथवा सैनिक सङ्कटकाल लागू गरेर संविधान खारेज गर्नुपर्ने ठाउँमा जाने स्थिति भएको हुनाले यो एउटा सङ्क्रमणमा काम भइरहेछ। त्यस कारणले तपाईँ यो सबै देखावटी कुरा हो। बालेनले कुनै पनि हालतमा यो संविधानको तह र मातहत रहेर खास काम गर्दैन, यसमा कुनै शङ्का पाल्नै पर्दैन।
भनेपछि राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको
अब बालेनले लान खोजे यही संविधानलाई अहिले संशोधन गरेर आफैलाई चाहिँ 5 वर्षको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुख बनाएर लान खोजेको चाहिँ हो। हिजो जसरी जान खोजे हो त्यही बाटोमा लान खोजिरहेछन् अहिले उनी। त्यस कारण उनी राष्ट्रपति कहाँ कुरा गर्दैनन् होइन। त्यो अध्यादेश दिए, पुनर्विचार गर भने के को पुनर्विचार गर, यही गर, गर्दैनस् भने फ्याँकिदिन्छु भने राष्ट्रपति लुचुक्क लायो बस्यो। अब त्यो बुढो राष्ट्रपतिलाई यो उमेरमा अरू कुरा जे जे गर्छस् गर भाइ, मेरो कार्यकालसम्म बसेर खान्छु भने चुपचाप लाएर गरिरहेकै छ। अब त्यसो भएको हुनाले उनी त्यो कुरा मान्दैन।
अब 2/3 पनि छैन, राष्ट्रिय सभामा एउटा पनि सदस्य छैन होइन, स्थानीय चुनाव आउँदैछ। अब यो स्थानीय चुनावमा रासपाको दौडधुप हेर्नुहुन्छ भने आफूले गरिरहेको सबैले जागिर छाडेर पूर्णकालीन राजनीतिमा हतारिएको देखिन्छ क्या अहिले।
त्यो साँच्चै
होइन। अब रासोपा अस्ति एउटा बादलले एक दिन रोस्टमा बोलेको कुरा एउटा कुरा एकदम ठिकै बोलेका छन्। अब स्थानीय चुनाव र प्रदेशको चुनाव जितुन्जेलसम्म उनीहरू जेन तेन एज it is अवस्थालाई चलाउने बाटोमा जान्छ होइन। जस्तो आज संसदमा बजेट पेस गर्छन्, अब मलाई लाग्दैन कि हिजो अस्ति कसले भने जस्तो ए त्यो विनियोजन विधेयक र अन्य कुरामा लम्बा लम्बा छलफल चलिरहन्छ होइन। समिति सबैमा उनको बहुमत छ, पास सकिन्छ त्यो होइन। एउटा औपचारिकता दिन्छन्, केही केही कुराहरू चाहिँ यथास्थितिलाई तोड्न नसक्ने अवस्था बनुन्जेलसम्म उनीहरूले लिएर जान्छन्।
यो यथास्थितिमा
र स्थानीय चुनावसम्ममा पुग्दाफेरिमा पनि उनीहरूले स्थितिलाई ठ्याक्कै अहिलेको अवस्था बनाउन सकेनन् भने
आर्मी परिचालित हुँदैन।
अनि त्यसपछि चाहिँ आर्मी परिचालन गर्छ नि उसले, किन नगर्ने, किन गर्दैन थियो?
यो स्थानीय चुनावमा पनि गर्छ।
जे गर्नुपर्छ गरेर पनि नजिती छोड्दैन र चाहिँ जितेर चाहिँ सबै प्रदेशहरू सभाहरू पनि कब्जा गरेर अनि त्यसपछि त अर्को बाटो लिन सकिन्छ नि राष्ट्रिय सभामा पनि। अनि त्यसपछि 18-20 जना 19 जना त त्यही नियमअनुसार पनि जान पाइयो, अनि त्यहाँबाट त अगाडि बढिहाल्छ चिज
त्यो यति ढुक्क हुनुहुन्छ तपाईँ होइन? यो
होइन। उनीहरू लान खोजेका छन् भन्नुहोस् न। अब अरू राजनीतिक शक्तिहरू यस्तै पानी मरुवा भएर बस्छन् कि प्रतिरोधमा आउँछन्, त्यो चाहिँ एउटा बाटो बाँकी नै छ है।
प्रतिरोधमा आउने त्यो क्षमता राख्छ त अब पुराना दलहरूले?
अब उनीहरू पनि आपसमा अन्तरसङ्घर्षमा गुज्रिएका छन्।
त्यो अन्तरसङ्घर्ष हो कि अन्तर्राष्ट्रिय हस्तक्षेप छ?
त्यो अन्तर्राष्ट्रिय हस्तक्षेप नभनौँ, उनको बिचमा पनि घुसेका तत्त्वहरूको बिचको झगडा नै हो त्यो। अब काङ्ग्रेस सोझै दुईटा बाटोमा जान खोज्दैछ होइन, प्रष्टै देखिया छ उसको लाइन। अब काङ्ग्रेस एउटै हुँदै हुँदैन, जेसुकै गरे पनि काङ्ग्रेस एउटै हुँदै हुँदैन, किनभने एउटा वेस्टतिर दौड्या छ होइन, एउटाको साउथतिरको बल छ। त्यस कारण अब तिनको सम्झौता हुनलाई त वेस्ट र साउथको सम्झौता हुनु पऱ्यो नि त। त्यो दुइटाको सम्झौता हुने पोइन्ट नमिलेसम्म त काङ्ग्रेस एक हुँदै हुँदैन। अब एमाले भित्र पनि अब झन्डै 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 त्यो स्थिति देखिया छ, तर चाहिँ एमाले भित्र जति निस्कनु पर्ने निस्किसके होइन, एनजिओ मार्काका अधिकांश निस्किसके। अब सानो शक्ति मात्रै बाँकी रहेको हुनाले त्यसको त्यहाँ पहुँच पुगेको छैन, अलिकति शक्ति पुगेको छैन र न्यार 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 कथित नेतृत्व परिवर्तनको नाममा भइरहेछ
त्यो नेतृत्व परिवर्तन साँच्चै त्यो आन्तरिकै हो? के लाग्छ तपाईँलाई?
होइन। नेतृत्व परिवर्तन आवश्यकता त हो नै होइन, आवश्यकता होइन भन्ने कुरा भएन। ओलीको अकर्मण्यता त देखियो नै होइन, त्यत्रो चाहिँ बहुमत प्राप्त सरकार पनि जोगिँदैन, यत्रा ठुल्ठुला चाहिँ षड्यन्त्र भइरहेका छन्, षड्यन्त्रलाई थेग्न नसक्नु एउटा कुरा हो होइन। ओलीको बुताले थेगिने विषय होइन यो, किनभने महाशक्तिहरूकै ठुलो तागत बज्रिसकेपछि ओलीले यस्तो थेग्न सक्दैन थिए, त्यो एउटा कुरा हो। तर त्यसको सम्म आवाससम्म पाउन नसक्नु अब के राजनीति गरे त? अनि त्यसपछि चाहिँ नि जस्तो भन्नुहोस् न, कमान्डर इन चिफले मानेन भनेपछि राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ नि। यसरी चाहिँ अब
त्यो एकदम त्यो समय थिएन कि त्यो बेलामा जो तपाईँले राष्ट्रनामा सम्बोधन भन्नुभयो नि, एकदम आधा घन्टाको स्थिति पनि थिएन कि त्यो समय।
होइन 5 मिनटमै भ्याइन्छ, के को आधा घन्टाको स्थितिको कुरा हो। जब चाहिँ नि प्रधान सेनापतिले राजीनामा गर भनिसकेपछि देशलाई भन्न पर्दैन, अवस्था यो आयो र यो षड्यन्त्र देशको विरुद्धमा भयो र सेना समेत यो बाटोमा गइसकेको हुनाले जनताले चाहिँ सडकबाट चाहिँ मलाई मद्दत गर्नु पर्यो भन्नु पर्थ्यो त।
बालेन शाहको जो तपाईँ त्यो जो देखिराख्नु भएको छ नि गन्तव्य, त्यो गन्तव्यमा आर्मीले सहयोग गरेको भनेर आरोप लगाइरहेको छन् होइन, त्यो कति सत्यता छ त्यसमा?
खै त्यो हिम्मत, खै 100%। अहिलेको शासन सञ्चालनै आर्मीको हेडक्वार्टरबाट भइरहेछ कि त्यसमा चाहिँ तपाईँ शङ्कै नगर्नुहोस्, एउटा कुनै शङ्का गर्नुपर्ने काम छैन। गएको चुनावमा भएको हस्तक्षेप पुरै संलग्नता छ, होइन। मलाई पक्ड्यो,
तपाईँहरू जेलमा हुनुहुन्थ्यो।
8-9 दिन बसेँ। त्यो बेला त सूचना ग्यापिङ भयो। त्यहाँबाट निस्केपछि बिरामी भएँ, गोर्खा पुगेँ, आमा बिरामी हुनुभयो, कतै जान पनि पाइनँ। त्यहाँ मैले आफैले सुनेँ क्या कानले, आर्मीका मान्छे त त्यहाँ त गाउँमा त पुरा कोही गाडी लिएर कहिले कहिले राइफल लिएर मार्च गरेको छ चुनावको बेलामा, त्रस्त बनाएको छ जनतालाई। र ती के कुरा गरेर हिँडेका छन् भने साले झोलेहरूलाई ठिक गर्नुपर्छ भन्दै हिँडेका छन् कि। बाटोमा हिँड्दा जनताले सुन्ने गरी सेनाका मान्छे साले झोलेहरूलाई ठिक गर्नुपर्छ। म एउटा कट्टु लाएर लुखरुक्क निस्किएको थिएँ, म आफैले सुने भने के किन लागेका छन् उनीहरू भने गएको चुनावमा पनि उनीहरू लागेका छन् र अहिले पनि पुरै बालेन चाहिँ नै सेनाद्वारा संरक्षित छ।
स्थानीय चुनावमा सेना प्रयोग भयो भने त्यो मतपेटिका जनप्रतिनिधिसहित त्यो गन्तव्यमा पुग्दैन, आर्मीले नै लगेर जान्छ, त्यो निश्चित छ। तर राजनीतिक दलले के गर्छ, स्वीकार्छ कि स्वीकार्दैन भन्ने पनि त होला नि।
होइन, यिनीहरू त यिनीहरू पनि आत्मसमर्पण गरिसकेका शक्ति नै हुन् हिजो, होइन। एमसिसीमा चाहिँ तैँले गर्छस् भने गर, गर्दैनस् भनेदेखि ठेगान लगाइदिन्छु भन्दा सातो जानेहरूले अब त्यही मालिकले अब मेरो नयाँ नोकरलाई मान्छस् भने मान, मान्दैनस् भने ठेगान लगाइदिन्छु भन्दा के गर्ने यिनले? यी राजनीतिक रूपमा आत्मबल गिरिसकेका शक्ति हुन्। तर चाहिँ नि यीभन्दा बाहेक पनि त जनता छन्, अरू राजनीतिक शक्तिहरू पनि छन् जो सङ्घर्षमा छन्। र बालेन सरकार आइसकेपछि उसका कुकर्मले, उसका जनतन्त्र विरोधी कामहरूले ठुलो जनमत अब बिस्तारै यसको विरुद्धमा तयार भइरहेछ र यिनले मुन्टो उठाउन नसक्दा पनि लाग्छ बाहिर रहेका हामीहरू पनि त्यो काममा अग्रसर हुन सक्छौँ र त्यो जनमत निर्माण गर्न सकिन्छ जस्तो लाग्छ। त्यो सारा चाहिँ नि अधिनायकवादी बाटोमा जाने कुरामा रोक्न, सङ्घर्ष गर्ने कुरामा जान सम्भव छ जस्तो चाहिँ अहिले देखिँदैछ। किनभने ठुलो जनमत अब यसको विरुद्धमा तयार भयो। जस्तो भनौँ न, हिजो सुकुम्बासी कहाँ म जाएँ, त्यहाँ मान्छेले के भने त भन्दा सबैले भोट घन्टीमा हालेका अरे, आज आँखा फुटेछ हजुर भनेको छ त त्यो सबै। मैले भने किन भाग्यौ तिमीहरू यहाँबाट, महोत्तरीमा कुटेर पठाउन सक्छन्, तिमीहरू चाहिँ भाग्न पर्यो भन्दा ट्याङ्कै लिएर आयो, ज्यान जोगाएपछि केही गरौँला भने हजुर। भनेपछि उनीहरू अब एउटा प्रतिरोधको मुडमा करिब करिब देखा पर्दैछन्।
सेना जुन देशमा पनि राज्य सञ्चालनमा हात हाल्छ नि त्यो देश शान्तिपूर्ण हुँदैन क्या, अस्थिर अशान्त भइरहेको छ।
हुँदैन कहीँ पनि
सेनाले यो कुरा बुझेको छैन।
होइन। यो उकासिएको छ र यो अहिले नेपाली सेना चाहिँ नाम मात्रैको राष्ट्रिय सेना हो कि यसको सञ्चालन, परिचालन, सुपरिवेक्षण, निर्देशन चाहिँ अन्तैबाट हुन थालिसक्यो, त्यो देखा परिसकेको छ। त्यसो भएको हुनाले सेना सैनिक अफिसरहरूमा एउटा त भ्रष्टाचारले यी डुङडुङ गनाइसकेका छन्, यिनको ध्यान भनेको कमाउने भन्दा बाहेक छैन। अब दोस्रो कुरा चाहिँ नि उनको कमाइको मुख्य स्रोत चाहिँ युएन बनेको छ, अर्को स्रोत। अनि युएनहरूका एलआईहरूले जता जता लाउँछन् उतै उतै लैजान लागेका छन्। तेस्रो कुरा, तपाईँ संसारभर अमेरिकीहरूले जहाँ जहाँ जुन जुन देशमा हस्तक्षेप गरेका छन् त्यो देशमा सेनाको सपोर्ट नलिकन चाहिँ सकिँदैन पनि र गरेका पनि छैन। त्यसकारण नेपालमा पनि अहिले सेनाको सपोर्टमा नै उनीहरू यो हस्तक्षेप गरिरहेछन् र सेना पनि त्यो सपोर्टलाई चाहिँ ग्रहण गर्दै चाहिँ अगाडि बढिरहेको अवस्था छ।
देशले दुःख पाउन लेखेको छ भनेर सुनाउँछन् कि हामीलाई, त्यो तयार हुनुपर्छ कि यसको के छ समाधान?
होइन, मैले त हेर्नुहोस्, यो त मैले त 71 सालदेखि मेरा पार्टीको, हाम्रो पार्टीको दस्तावेज तपाईँ हेर्नुभयो भने देश यो बाटोमा जाँदैछ। सत्तासीनहरूको लम्पसारवादी चरित्र, आइपिएसको नाममा अमेरिकी साम्राज्यवादको इन्डो प्यासिफिक योजना र त्यो योजना अन्तर्गत चाहिँ नेपाललाई केन्द्रबिन्दु गरेर गरिएका क्रियाकलापहरू एमसिसी लगायतकाहरू र यही बिचमा चाहिँ अब दक्षिणको शक्तिले पनि यहाँ चाहिँ अमेरिकाको जबरजस्त उपस्थितिले तर्सिएको स्थिति र उत्तर पनि तर्सिएको स्थितिले गर्दाफेरिमा सबै पावर सेन्टरहरूको एउटा देश क्रीडास्थल बन्दैछ। यसलाई हामीले रोक्न सकेनौँ भने देशहरू नयाँ सङ्कट र नयाँ द्वन्द्वमा जान्छ भनेर त 71 सालदेखि यो दिशालाई अनवरत खबरदारी गर्दै आएकै हो हाम्रो पार्टी। अब हामीले त्यसलाई कहीँ कतै छेक्न सकेनौँ र भदौ घटनासम्म हुन आइपुग्यो। अब भदौ घटनापछि त नाङ्गो छ यहाँ। राजनीतिक शक्ति भनेका जो हुन् उनीहरू बेकाम निरीह बनिसक्यो, बलिया भनेकाहरू, अरू कमजोरहरूले त्यसलाई बोकेर लान सक्ने ठाउँमा पुगेका छैनन्। जनताको शक्ति सबै चाहिँ नै यो पुराना शक्तिहरूको अकर्मण्यता र बेइमानीले निराश र वितृष्णा छ। देशमा बसेर चाहिँ नै राष्ट्र निर्माण गरौँ भन्दा पलायनको बाटो लिइरहेछन् युवाहरू सबै। यस्तो अवस्थामा देशको सङ्घर्षको शक्ति, देशभक्त शक्तिहरू कमजोर भइरहेको बेलामा चाहिँ नि विदेशी प्रतिक्रियावादीहरूको सबभन्दा दह्रो र तीव्र हमला छ। त्यसो भएको हुनाले यसलाई छेक्नको लागि, रोक्नको लागि नेपाली जनताले असाध्यै संयमतापूर्वक र दृढतापूर्वक सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अब यसलाई इन टाइममा, अझै समय सकिसकेको छैन, अझै इन टाइममा यसलाई कन्ट्रोल गर्ने सङ्घर्ष चाहिँ उठाउन सकिएन भने देश चाहिँ नै अनपेक्षित द्वन्द्वमा जान्छ र त्यसले खास निकास दिँदैन र लामो समयसम्म हामी नयाँ द्वन्द्वको शिकार हुनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो बाटोतिर देश चाहिँ निरन्तर गइरहेछ।
अब जस्तो हाम्रो छिमेकहरूसँग हाम्रो सम्बन्ध तिक्तता बढ्दै जानु, अमेरिकीलाई नजिक ल्याउँदै गर्नु, यो हाम्रो कूटनीतिक बुद्धिमत्ता हो या मूर्खता?
मूर्खता हो, म त भनिहालिरहेछ, नेपालले आफ्नो देशको रक्षा, समृद्धि, शान्तिको लागि हाम्रो परराष्ट्र नीतिको परिचालनको मुख्य मुख्य स्रोत भनेको हाम्रा दुवै छिमेकीहरूसँगको समसामिप्यताको नीतिको आधारमा अरूको तेस्रो शक्तिहरूसँगको सम्बन्ध विस्तार गर्ने पोलिसी बनाउनु पर्छ। यदि यी दुवै हाम्रा दुवै छिमेकीहरूले नेपाल नीति मार्फत चिडिने र तेस्रो शक्तिको कारणले चिडिने अवस्था हुन साथै त यहाँको शान्ति र समृद्धि, यसको सभरेन्टी, स्वाधीनता बाँकी नै बस्दैन, गम्भीर खतरामा पुगिहाल्छ। र यही गल्ती पटक पटक भइरहेछ, पटक पटक सुरु भएको छ। ओलीहरूले पनि इन्डियाको चाहिँ दबाबको सामना गर्ने नाममा जुन शक्तिलाई भित्र्याउने काम गर्यो, ओलीहरू र शेरबहादुरलाई जुन शक्तिले एक ठाउँमा पुर्याएको थियो नि, अहिले सिद्ध्याउने पनि त्यही शक्ति हो, कुरो हुँदैन नि। अब त्यसो भएको हुनाले भित्र्याइसक्यो, अब त ठाउँ बाँकी छैन। त्यो गलत नीति चाहिँ नि ओलीहरूले पनि लिए र त्यसैको जगमा टेकेर अहिलेको त जान्छ। र जस्तो भनौँ न, भारतसँगको सम्बन्धलाई सुधार्ने छैन उसको, भारतसँगको सम्बन्धलाई कसरी चाहिँ बिच्क्याउने कुरामा चाहिँ गएको बालेनका अभिव्यक्तिहरू सुन्दैछु होइन, देखिँदैछ। अब त्यसो भएको हुनाले चाहिँ स्थिति अप्ठ्यारो ठाउँमा गएको छ। र भारत पनि नेपालमा शताब्दीदेखि आफ्नो चाहिँ प्रभुत्व बनाइराखेको ठाउँमा त्यति सजिलै पन्सिएर जाने स्थितिमा त्यो पनि छैन।
यो सरकारले तपाईँले भने अनुसारै हरेक क्षेत्रमा आफ्नो मान्छे होइन, आफ्नो पावर बसाल्दैछ कि किन चाहिन्छ होइन, आफूले भनेको कुरा लागू गर्नको लागि। तर अहिले मानव अधिकार आयोगको जो प्रतिवेदन आयो नि, त्यो प्रतिवेदनले त इङ्गित गरेन फेरि
अनि के इङ्गित गर्नु पर्यो? अब सबभन्दा चर्चामा रहेको बालेन शाह, उसको नाम कहीँ उल्लेखित छैन। सबभन्दा यो घटनाको नायक चाहिँ नि सेनापति कहीँ उल्लेखित छैन। अनि तपाईँ के इङ्गित गरेन भन्नुहुन्छ? अब उसले कार्यान्वयन गर्ने हो, उसका मान्छेहरूको नाम राखिदिएर के भयो र? रवि एउटालाई बदला लिएर उसलाई फिल्डबाट बाहिर पठाइदिनु पर्यो भने अब बालेनको लागि बाधक त आन्तरिक रूपमा रवि न हो, होइन? रविलाई फिल्डबाट बाहिर पठाइदिनु परेको हुनाले रविलाई इङ्गित गरेको छ, त्यसलाई कार्यान्वयन गरिदिन नि सक्छ अन्तर्विरोध बढ्यो भने, होइन? नभए अरू उसका प्यादाहरूलाई के गर्नु परेको छ र? कानुन बनाएर गर भनिदिएको छ,
रवि लामिछानेले बारम्बार भन्छन् होइन, मेरो तरबार त्यो सर्वोच्चमा छँदैछ, चलाइदिनुहोस् भने।
त्यही त चलाइदिए भइगयो भनेको छ।
अब
अब मानव अधिकारवालाई पनि ल्याइदियो, अब बालेनको कुरामा खतरक्क केही कुरा गर्यो भने त्यही तरबार चलाइदिन्छन्, सकियो। अब त्यसको लागि बाटो बनाएर राखिदिएकै छ। अब यता ओलीहरूलाई पनि चाहिँ बाटो बनाइदिएकै छ, होइन? अब मुख्य नायक चाहिँ नि सिगदेल र यो घटनाको चाहिँ नायक यो बालेन्द्र शाहको नामसम्म उच्चारण छैन। भनेपछि के कता गएको र त नि? उनीहरू सुरक्षित भएर अरू सहायकहरूलाई देखाउने
भनेपछि जो तपाईँलाई डर छ, तपाईँहरूले जो दुःख गरे गणतन्त्र ल्याउनु भयो होइन, राजा फाल्नुभयो भन्ने एउटा गर्व लाग्छ तपाईँहरूलाई, त्यो अब दिन सिद्धियो होइन, गर्वको दिन।
होइन। गणतन्त्र त सिद्धिन्छ भन्ने मलाई लाग्दैन। किन भन्नु होला भने गणतन्त्र राजतन्त्र ल्याउने पक्षमा तपाईँ अहिले जो भनिएका पावरहरू हुन्, अब यिनीहरू पनि छन् जस्तो मलाई लाग्दैन, होइन? त्यो राजा लिएर आएर पनि त नाङ्गो प्यादा त हुन सक्दैन त त्यो राजा नि, होइन? उनीहरूलाई यहाँ नाङ्गो बादशाह चाहिएको छ
राजा चाहना होइन।
आफ्नो नीति कार्यान्वयन गर्न। 1% छैन। मैले यो प्रसङ्ग एक दिन प्रसङ्ग चल्यो क्या, हामी चाहिँ नि हामीलाई थुनेको बेलामा त्यहाँ दुर्गा प्रसाई जो राजावादी उनी पनि त्यही थिए। अनि उनले दाइ मिलेर सङ्घर्ष गरौँ भन्ने कुरा गरे। अनि मैले भने तिमीसँग के मिल्नु नि, तिमी राजा ल्याउने, हामी उन्नत गणतन्त्र ल्याउने, अब कता मिल्ने भने। होइन दाइ भनेर अनि अलिकति कुरा गरेँ। मैले उनलाई बताइदिएँ, म 62-63 को जनआन्दोलनको केन्द्रीय संयोजन समितिको एकजना मेम्बर हुँ भाइ, तिमी यदि चाहिँ मेरो कुरा पत्याउँछौ र सुन्छौ भने म तिमीलाई तथ्यमा आधारित भएर भनिदिन्छु कि राजा कसरी भयो अनि राजा के कारणले आउन सक्दैन भन्ने कुरा सुन्छौ भनेपछि भनिदिनुहोस् दाइ भनेपछि मैले फेरिस्त भनिदिएँ। भनिदिएपछि उनी पनि पछि के भन्यो भने म अब पछि मेरा मान्छे जति सबै राजावादी छन् दाइ, अहिले यसो उसो भनौँ भने ती सबै भड्किहाल्छन्, तर 84-85 को चुनावपछि म नि राजनीतिक पार्टी लिएर आउँछु भन्ने कुरा गरे उनले। त्यस कारण त्यो हामीलाई थाहा छ कि तपाईँ एउटा कुरा के मान्नुहोस् भनेदेखि 64को राजतन्त्रको अन्त्य पनि आन्तरिक तागतको बलमा मात्रै भएको होइन। त्यो 64मा राजतन्त्रको अन्त्य आन्तरिक माग त बन्यो, तर त्यसको बलले मात्रै गएको होइन क्या, बाह्य शक्तिको नि समर्थन मिल्यो। बाह्य शक्तिको समर्थन नमिलेको भए यहाँ राजतन्त्र त्यो 64मा जाँदैन थियो। त्यो सच्चाइलाई चाहिँ बुझ्न जरुरी छ कि अब त्यो बाह्य शक्ति जसले राजतन्त्र फ्याँक्ने कुरामा समर्थन हिजो गर्यो, अब त्यो शक्ति फेरि राजतन्त्र पुनर्स्थापित गर्न लाग्छ भन्ने कुरा चाहिँ हास्यास्पद हो, लाग्दैन। किन भन्नु होला भने तुलनात्मक रूपमा राजतन्त्र भनेको स्थिर हुन्छ कतै न कतै, होइन? र मैले भने नि त यसरी नाङ्गो हुन सक्दैन त्यो, है? जसरी अरू नाङ्गो हुन्छन्, जेलेन्स्कीहरू जस्तो नाङ्गो हुन्छन् नि जसरी, त्यस्तो नाङ्गो हुन सक्दैन, त्यसको पदले दिँदैन। अब त्यस कारण त्यसलाई लिएर आएर फेरि कसले राखिदिन्छ? उनीहरूलाई राख्न परेकै छैन त राख्छन्। त्यो बेकारको कुरोमा चाहिँ नि हल्ला गर्नु कुनै अर्थ छैन। राख्न सकेको भए सिगदेलले 24 गते भदौ 24 गते राति नै ल्याएर राखिसक्थ्यो।
त्यो सक्ने क्षमता केही बाँकी छैन र अब त्यो सिग्देल पनि अब त्यो चाहिँ विषयमा टाउको उठाउन सक्छ भन्ने मलाई लाग्दैन।
अब जस्तो राजाको यो विशेषता रहेछ, राजा फालेर पशु त छैन त?
होइन, पशु त केही पनि छैन। पशु त केमा छ भनेर राजा फालेर र देशलाई उन्नत गणतन्त्रमा लैजाने काम जे गर्न खोजिरहिया छ त्यो बाटो यही बाटो नै सही बाटो हो। तर गणतन्त्र पछि जो शक्तिहरूले देशलाई एउटा जनताको गणतन्त्रमा लाने कुरामा काम गरेनन् र त्यस्ता शक्तिहरूलाई अलिकति विश्वास गर्ने कुरा हामी नेपाली जनताले गऱ्यौँ, त्यसप्रति चाहिँ अलिकति आत्मसमीक्षा र आत्मआलोचित हुनुपर्ने अवस्था छ।
अब यो भू राजनीति हाम्रो यस्तो छ कि तपाईँले भने जस्तो थाहै शक्ति नहुँदाखेरि यसरी चलाउन सक्दो रहेछ, नाङ्गो जेलेन्स्की नाङ्गो बादशाह पनि भन्नुभयो होइन। यसलाई चाहिँ यत्रा राजनीतिक दलहरू छन्, प्रतिपक्षी शक्तिशाली पनि छन् होइन, पुराना पनि छन्, जडा राम्रा भएका यो पार्टीहरूको साँच्चै तपाईँ अन्तमा पनि छौँ होइन, तपाईँको सल्लाह सुझाव हुन्छ के?
होइन, यी राजनीतिक दलहरूले यो 15-20 वर्षमा भनौँ न, खास गरी गणतन्त्रपछि जुन ढङ्गको आत्मसमर्पणवादी नीति लिए, त्यसपछि त्यसप्रति उनीहरूले आफूलाई आत्मआलोचित भएर आउनुपर्छ र यस बिचमा भएका आत्मसमर्पणवादी नीतिहरूलाई सच्याउन उनीहरूले चाहिँ सडकमा आउनुपर्छ। अब पहिलो कुरा हो, जस्तो महाकाली सन्धि लगायत एमसिसी लगायत जस्ता जो अपराधी काम गरेका छन्, यस्ता अनेकन कुराहरूको विरुद्धमा उनीहरूले आफूलाई उभ्याउनुपर्छ र त्यसको निमित्त उनीहरूले जनतासँग भन्नुपर्छ, माफ माग्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ कि हाम्रोबाट यो गल्ती भयो, पहिलो कुरा होइन। अब दोस्रो कुरा, उनीहरूले राज्य सञ्चालनमा जुन ढङ्गको एउटा लुटतन्त्रको आधारमा देश चलाउन खोजे, लुट देशलाई एउटा गणतन्त्रलाई लुटतन्त्रमा रूपान्तरण गर्न खोजे, अब त्यसबाट त्यस बापत उनीहरूलाई दण्डित गर्दै नयाँ सिराबाट जनताले चाहिँ सच्चा गणतन्त्र निर्माणको लागि सङ्घर्ष गर्नुपर्छ। अहिलेको कुरा त्यही हो। र ती पुरानाहरूले पनि गणतन्त्र ल्याउन जो योगदान गरे, तर त्यो योगदानलाई उनीहरूले जसरी विकृत बनाए त्यसप्रति चाहिँ उनका दलहरूले आफ्नो ठाउँमा समीक्षा गरेर गणतन्त्रलाई समुन्नत गणतन्त्र बनाउने दिशामा इमान्दारपूर्वक प्रयत्न गर्नुपर्छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।